एकछिन।
नमस्कार हजुरहरूमा, म 4 नम्बर वडाको नहरे बस्तीको म मोहन कुमार राई। यो हाम्रो 4 नम्बर वडामा चाहिँ यस्तो जनप्रतिनिधि छ। अब आउने प्रतिनिधिले चाहिँ सबैभन्दा हाम्रो नहरे बस्ती र खाकाडाँडा बस्ती, कालीमाटी बस्ती, हर्दिया बस्तीलाई चाहिँ सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा उहाँको अहिले प्रति अब आउने प्रतिनिधिले चाहिँ सबैभन्दा ठुलो चाहिँ पुलको आवश्यकता भएको कारणले पुलको चाहिँ योजना बनाइदियो भने उहाँहरूलाई चाहिँ एकदम राम्रो हुनेछ यो विषयमा चाहिँ। र कृषि क्षेत्रमा पनि एकदम कृषिमा आबद्ध युवाहरूलाई चाहिँ एकदम राम्रो तरिकाले लग्यो भने एकदम त्यो चाहिँ आवश्यक देखेको छु। र बाटोघाटो विकासको लागि, पानीको लागि उहाँहरूले चाहिँ एकदम राम्रो विकास गर्छ भन्ने आश गरिराखेको छु। यो मेरो शब्द यहीँ हजुरहरूलाई।
अहिले एमाले वडाध्यक्ष धनबहादुर राईले चाहिँ उहाँले गर्नुभएको प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
उहाँप्रति एकदम विश्वास राखेको छु। अब उहाँलाई जिताउनलाई उहाँ एकदम राम्रो व्यक्ति भएको कारणले चाहिँ मैले उहाँलाई चाहिँ पहल पनि गरेको छु उहाँको लागि। अब वार्डवासी के अरे हाम्रो वार्ड जनता के अरे 4 नम्बरवासीलाई मैले जानकारी पनि गराएको छु। उहाँले चाहिँ सक्षम व्यक्ति उहाँ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ है भन्ने आश पनि राखेको छु।
यो नगरलाई कसरी समृद्ध बनाउने भन्ने विषयको स्पष्ट खाकाका साथ हामीले हाम्रो उम्मेदवारी दर्ता गरेका छौँ। हामीले हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो गोल हामीले प्रत्यक्ष रूपमा पार्टीको घोषणा पत्र मार्फत सार्वजनिक गरिसकेका छौँ। र विशेष गरी यो वार्डमा जहाँ हामी बसिरहेका छौँ, यो कार्यक्रम गरिरहेका छौँ, यो वार्ड धरान उपमहानगरपालिकाको आर्थिक समृद्धिको आधार तय गर्छ भने त्यो आधार तय गर्ने वार्ड भने कुनै हो भने त्यो 4 नम्बर वार्ड हो। 4 नम्बर वार्ड यति राम्रो सम्भावना बोकेको वार्ड हो। यो वार्डमा भोलि यहाँ केबल कारको सम्भावना बोकेको ठाउँ छ। यो ठाउँमा भोलि केबल कार यहीँ बन्दैछ। यो अहिले हामी जहाँ बसिरहेका छौँ यो बाटोलाई हामीले पत्रङबारी, विशेष गरी यो बसन्तटार, यो बसन्तटार आज अर्ग्यानिक खेतीका लागि अर्ग्यानिक जोनका रूपमा पर्यटन मन्त्रालय, प्रदेश मन्त्रालय, कृषि मन्त्रालयको विशेष ध्यान आकर्षण भएको ठाउँ हो। यो ठाउँको यो सडक विकास आजको पहिलो आवश्यकता देखिएको छ। यहाँको कृषि उपजलाई सहज ढङ्गले बजारीकरण गर्नका लागि, बजार पुर्याउनका लागि, सहज ढङ्गले आपूर्ति गराउनका लागि आज पहिलो यहाँको आवश्यकता भनेको बाटोको आवश्यकता छ। जबसम्म बाटो भौतिक विकासले यो वार्डलाई सम्पन्न गर्न सकिँदैन तबसम्म यहाँका जनताहरूको आर्थिक रूपान्तरण गर्न सकिँदैन। त्यसैले पहिलो काम हाम्रो पार्टीबाट हामी निर्वाचित हुने बित्तिकै पहिलो चरणमा हाम्रो पार्टीको प्रदेशका सभामुख प्रदीप कुमार भण्डारी, माननीय जयकुमार राई लगायत यहाँ ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। विशेष गरी सभामुखको पहल कदमीमा हामीले आज कन्या पोखरीदेखि यो देवीगाउँ काठे पुलदेखि विशेष गरी यसको आयोजना निराजन बस्तीदेखि हुँदै नै छ कन्या पोखरीसम्म जोड्ने। यो जोडाइले गर्दा आज ट्र्याक ओपन भएको छ। ट्र्याक ओपन भएको कारणले गर्दा पनि धेरै जनताहरूमा आशा पलाएको छ। हामी सधैँभरि डोकोमा तरकारी बोकेर हिँड्ने नागरिकलाई हामीले हिजो भनेका थियौँ। हामीले माथि हर्दियामा गएर वचनबद्धता व्यक्त गरेका थियौँ। हामीले हिजो दानाबारीमा गएर वचनबद्धता व्यक्त गरेका थियौँ। हामीले सुमन टारमा भनेका थियौँ, मानवा टारमा भनेका थियौँ। जनतालाई हामी सहज ढङ्गले यातायात सुविधा दिनेछौँ, त्यसको लागि सडक निर्माणमा हाम्रो मुख्य भूमिका रहनेछ भनेका थियौँ। त्यो वचनबद्धता प्रदेश सरकारको पहल कदमीमा भएको छ। मुख्यमन्त्री ग्रामीण सडकले सोहेको छ। यही बसन्तटारको पनि हामीले त्यहाँ तलसम्म सम्पन्न भएको छ। यसलाई हामी कन्टिन्यू लाने कुरामा प्रतिबद्धता व्यक्त गर्छौँ। त्यस्तै गरी हामीले यो वार्ड भौगोलिक हिसाबले अत्यन्तै विकट वार्ड छ, दुर्गम छ। यो दुर्गम वार्डलाई हामी सुगम वार्ड बनाउन तयार छौँ। यसका लागि हामी तपाईँहरूलाई हिजो पनि हामीले बाचा गरेका छौँ। आज पनि हामी यो काम केही हदसम्म, हामी धेरै हदसम्म हामीले पार गरेका छौँ, पुरा गरेका छौँ। त्यसैले हामी भोलि यो नगरबाट नगरवासीहरूलाई हामी 4 नम्बर वडाका जनता पनि धरान उपमहानगरपालिकाका वासी हुन् भन्ने कुराको अनुभूति दिलाउने गरी त्यो विकास तपाईँहरूलाई घर आँगनमा पुर्याउने गरीको प्रतिबद्धता हामी व्यक्त गर्छौँ।
तपाईँहरूलाई धरान उपमहानगरवासीमा रूपान्तरण गर्छौँ। तपाईँहरूले त्यो शिक्षा, त्यो स्वास्थ्य तपाईँहरूले पहुँच पुग्नुहुनेछ। हामीले त्यही गर्दै पनि आएका छौँ। हामीले आधारभूत रूपमा शिक्षाको पहुँच पुर्याउनका लागि हामीले सबै विद्यालयहरूलाई पूर्वाधारयुक्त बनाएका छौँ। हामीले हर्दियामा स्वास्थ्य केन्द्र निर्माणको काम शुभारम्भ गरेका छौँ। लगभग अब यही कार्यकालभित्र हामीले त्यो हर्दियाको स्वास्थ्य केन्द्र उद्घाटन गर्ने तयारी लगभग लगभग पुग्न आँटिसकेको अवस्था छ, सम्पन्न हुन आँटेको छ। त्यहाँबाट हामी सेवा दिनेछौँ। त्यसको लागि सँगसँगै हामी यहाँ नजिकै तपाईँहरूलाई यो बसन्तटारवासीहरूलाई त फाइदाको विषय बनिरहेको छ। आफ्नै वडा कार्यालय सानो कुचुक्क परेको यत्रो यत्रो टिनको घरबाट होइन, विशाल भवनबाट हामी तपाईँहरूलाई सेवा दिँदैछौँ। विशाल भवनबाट तपाईँहरूलाई वडा कार्यालयको सुविधा दिँदैछौँ। त्यो सुविधा दिने गरेको हाम्रो भवनको ठेक्का लागिसकेको छ, निर्माणको काम शुभारम्भ हुँदैछ। त्यसको लागि म जग्गादाता हाम्रो कान्छा कान्छी भनेर हामी चिन्ने गर्छौँ, दीपक श्रेष्ठ दाईको परिवार, हाम्रो गीता दिदी, गीता श्रेष्ठ, इन्दु श्रेष्ठ लगायतको सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँहरूको सहयोगबाट हामीले आफ्नो नगरपालिकाको भवन बनाउन सफल भएका छौँ। उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो हामीले पहल कदमी गरेर लिएका हौँ। त्यसको लागि हाम्रो पहल कदमीबाट, हाम्रो संयोजनबाट आज वडा कार्यालय आफ्नै भवन बनाउँदैछौँ, पक्की भवन बनाउँदैछौँ, टिन लगाएको मात्रै होइन। त्यसकारण हामी त्यो ढङ्गको चुस्त सेवा प्रवाह गर्दैछौँ। हामी यो क्षेत्रको बृहत ढङ्गले विकास गर्न बनाएका छौँ। यहाँ कृषिको सम्भावना अत्यन्तै राम्रो छ। यहाँ नगदे बालीको अत्यन्तै राम्रो सम्भावना भएको छ। यहाँ तरकारीका लागि यो ठाउँ अत्यन्तै पकेट एरिया बनाउने योग्य ठाउँ छ। यो ठाउँमा सम्भावना जे को छ त्यही सम्भावनालाई हामीले त्यसलाई विकास गरेर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता हो। त्यसअनुसार हामी अगाडि बढ्नेछौँ। त्यसमा यहाँ विशेष गरी बढीभन्दा बढी कागती उत्पादन, यहाँ तरकारी उत्पादन, यहाँको अन्य यहाँको सागसब्जी उत्पादनमा बढी हामीले प्राथमिकता दिने हो भने हाम्रो यहाँको उत्पादनले धरानलाई ठेक्न नसक्ने गरेको अहिले अवस्था छ। यहाँबाट यदि तरकारी नजाने हो भने धरानले तरकारी खान पाउने अवस्था छैन। त्यसैले गर्दा यहाँका किसानहरूलाई व्यवसायीकरण गर्ने कुरामा हामी जोड दिन्छौँ। यहाँका किसानहरूलाई हामी आधुनिक ढङ्गले यान्त्रिकरणको विकास गर्नका लागि हामीले सहयोग गर्छौँ। हामीले कृषि यान्त्रिकरणको सुरुवात हामीले गर्नुपर्छ, किनभने आज परम्परागत कृषि प्रणालीबाट, निर्वाहमुखी कृषि प्रणालीबाट आजको युगको आवश्यकता पुरा गर्न सक्दैन। आजको खेती प्रणालीबाट आजका युवाहरूलाई आकर्षण गर्न सकिरहेको छैन। त्यसकारण यो आजका युवाहरूलाई बेरोजगार हुनबाट जोगाउन, रोजगारमूलक शिक्षा प्रदान गर्नका लागि युग सुहाउँदो प्रविधि आजको आवश्यकता हो। युग सुहाउँदो प्रविधि भित्र्याउनका लागि हामी युवाहरूलाई त्यो खालको सिप र दक्षता विकास गर्ने गरी प्राविधिक शिक्षाको हामी यहाँ विकास गर्नेछौँ। कृषि प्राविधिक हामी निर्माण गर्न आवश्यकता छ। हामीसँग पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा कृषि पढाइ हुने इन्जिनियरहरू हुनुहुन्छ, तर त्यहाँ भएको इन्जिनियरहरूको सिपलाई, त्यहाँ भएका इन्जिनियरहरूको त्यहाँ भएको ज्ञानलाई हामी हाम्रो नगरपालिकाले यदि उपयोग गर्ने हो भने मात्रै पनि यो क्षेत्रमा कृषिका लागि चाहिने यान्त्रिक उपकरण इन्जिनियरहरू मार्फत निर्माण गर्न सकिन्छ, त्यसलाई व्यावसायिक बनाउन सकिन्छ। त्यसमा नगरपालिकाले सहयोग गर्नेछ। त्यसरी हामी भरपुर मात्रामा बौद्धिक सम्पत्तिको सदुपयोगबाट यो नगरलाई समृद्ध बनाउने हामी सङ्कल्प गर्छौँ। त्यस्तै गरी हामीसँग धेरै सपना, यहाँ धेरै कुराहरू छन्, जनताले अपेक्षा गर्नुभएको धेरै मुद्दाहरू छन्। एउटा कुरा भनेको 4 नम्बर वार्डमा टावरको कुरा उठिरहेको छु। टावरका लागि केही प्रश्नहरू उठे, हामीले भनेका छौँ। पहिलो कुरा त धरान उपमहानगरपालिकामा हामीले 4 ठाउँमा टावर चाहिन्छ भनेर म आफै कार्यवाहक मेयर भएका बेलामा सञ्चार मन्त्रालयका सञ्चार मन्त्री गोकुल बास्कोटा आउनुभएको थियो। उहाँ आएका बेलामा हामीले चिठी दिएका थियौँ। त्यो भनेको के भने एउटा विजयपुरमा टावर चाहिन्छ, विजयपुर एरियामा एउटा त्यो हाम्रो तिनकुनेदेखि तल लागिसके पछाडि दुर्घटना भयो भने फोनै सम्पर्क गर्न नसकिने जङ्गल एरिया जुन छ, इटरी टु धरानको विराटनगर जङ्गल खण्ड, त्यो जङ्गल खण्डमा फोनै लाग्दैन थियो। तपाईँ आज विचार गर्नुहोस्, तपाईँ त्यहाँको शनि मन्दिर अथवा त्यो विश्वकर्मा मन्दिरदेखि तलतिर जाने बित्तिकैदेखि फोनै लाग्दैन थियो पहिला पहिला भने। अहिले तपाईँको ट्यार ट्यार घन्टी बजिरहेको हुन्छ, टिङ टिङ घन्टी आइरहेको हुन्छ, फोन बजिरहेको हुन्छ, फोनमा कुरा गर्न तपाईँ पाउनुहुन्छ। सेउती खोला पारी गएपछि पनि तपाईँको फोन लाग्छ। त्यो कारण के हो? त्यो नेकपा एमालेको सरकारको पहल कदमीमा, नेकपा एमालेको हाम्रो पहल कदमीमा, हाम्रो माननीयज्यूको पहल कदमी छ, जयकुमार राई माननीयज्यू यसका लागि लगातार लाग्नु भएको छ। म पटक पटक।
लागेको छु। त्यो कारणले गर्दा त्यहाँ हामीले टावर निर्माण गर्न सफल भएका छौँ। दुईटा टावर यसपालि स्वीकृत भएर आयो। अब अर्को टावरको लागि स्वीकृत हुन काम बाँकी छ, किनभने क्रमैसँग हरेक कुरा भनेको एकैचोटि यो टेन्डर प्रक्रिया पनि सबैलाई देशैभरिका लागि टेन्डर गर्दाखेरि कति अब देशैभरि पुग्ने गरी त एकैचोटि आउँदैन। तपाईँ हामीलाई पनि थाहा छ नि त, हामीले यो हामी वार्ड सदस्यका हिसाबले, वार्डका जनताको हिसाबले हिसाब गरौँ, हामीलाई एकैचोटि बत्ती झलमल्ल पार्न मन लाग्छ नि परसम्म, होइन? तर टेन्डर गर्दाखेरि त थोरै पैसा हुन्छ, एकैचोटि झलमल्ल पार्न नसके पनि थोर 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 लागेका हुन्छौँ नि। त्यही हिसाबले दुईवटा टावर आइसकेको छ। अब एउटा टावर हर्दियामा आउन बाँकी छ। त्यसको लागि हामी पहल कदमी गर्छौँ। यो कार्यकालमा, यो वर्षभित्रै, मलाई लाग्छ यो वर्षभित्रै त्यो टेन्डर आह्वान भइसकेको छ, त्यो टावर बन्नेछ। तर टेलिकम कर्मीहरू, टेलिकमका साथीहरूको कुरा के छ भने त्यो टेलिकम प्रयोग गर्ने प्रयोगकर्ताहरू चाहिँ थोरै हुनुहुन्छ भन्ने कुरा आएको छ, किनभने जनसङ्ख्या नै थोरै छ नि त हाम्रो एरियामा। सेर्गे, जामुने, यतापट्टि हर्दिया, दानाबारी, जनसङ्ख्या थोरै हुने कुरा त स्वाभाविक हो। तर हामीले के भनेका छौँ, हाम्रो वचनबद्धता के हो भने त्यो हाम्रो पर्यटकीय क्षेत्र हो, त्यो हाम्रो पर्यटकीय क्षेत्र हो। त्यहाँ अब भनेको भौतिक पूर्वाधार विकास, हामीले सडक सञ्जाल त्यहाँ विकास गरिसकेका छौँ। अब होटल बन्छ भने त्यहीँ हर्दियामा बन्छ, दानाबारीमा बन्छ, यतापट्टि चाहिँ सेर्गेमा बन्न सक्छ, यतापट्टि सुमनटारमा बन्न सक्छ, मानवटारमा बन्न सक्छ। हाम्रो होमस्टेहरू यी सबै ठाउँहरूमा हामी होमस्टे दानाबारीमा बनाउन सक्छौँ। हामीले देवी गाउँलाई होमस्टे सञ्चालन गऱ्यौँ, हामीले चाहिँ तेलमपुरलाई होमस्टे सञ्चालन गर्न खोजेका छौँ। हामीले यो सुमनटारलाई, मानवटारलाई लगायत यो यही बसन्तटारलाई पनि हामी पत्रङबारीलाई हामी होमस्टे एकदम ग्रामीण क्षेत्रमा राम्रोसँग पाहुनाहरूलाई हामी आवासको व्यवस्थापन गरेर यो नगरको आम्दानीलाई हामी दिनभरि के के काम गर्छन् गर्छन्, रातभरि जागै हुन्छन् भन्ने गरी पैसा चाहिँ रातभरि कमाउने गरी। तपाईँहरूले त्यो मान्छे आएर पकाएर खुवाएकै पैसाले एकजना मलाई भन्नुहुन्थ्यो, अन्तु हाम्रो श्री अन्तुमा एकजना दिदी हुन्थ्यो जसले होमस्टे चलाइरहनु भएको थियो, उहाँले शिक्षकको खाइ पाइ आइरहेको जागिर, सरकारी जागिर, शिक्षक पेसा छोडेर होमस्टे सुरु गर्नुभएछ। त्यो होमस्टेबाट यति राम्रो आम्दानी भएछ कि उहाँहरू अहिले त्यो पेसा, त्यसलाई राष्ट्रिय पेसाको रूपमा विकास गर्दै हुनुहुन्छ। भनेपछि हामी यो ठाउँको आर्थिक समृद्धिका लागि होमस्टे किन सुरु नगर्ने गर्छौँ। त्यसकारण यो पर्यटकीय क्षेत्र हो। त्यसकारण यो ठाउँमा धेरै मान्छेहरू आज थोरै होला तर भोलि धेरै मान्छेहरू आउनेछ। त्यसकारण यो टावरको प्रयोग हामी त्यसकारण गर्नेछौँ भनेर भनेका छौँ। यो कुरामा अहिले कन्भिन्स भएका छन्, हिजो कन्भिन्स भएका थिएनन्, त्यहाँ मान्छे छैनन्। बुझाइ क्या, टेलिकमको बुझाइ भनेको त्यहाँ मान्छे छैनन्, फोनै प्रयोग गर्ने मान्छे थोर छन्, क्याचमेन्ट एरिया थोर छ भनेर नदिएको रहेछ। तर हामीले यो तर्क पेस गरिसके पछाडि भोलि हाम्रो होटल त्यहाँ स्टार होटल खोल्छ, भोलि हाम्रो त्यहाँनिर चाहिँ यस्ता पर्यटकीय गन्तव्यहरू मनमोहन पार्क बन्दैछ, हामी भ्यू टावर त्यहाँ भ्यू पोइन्ट बनाउँदैछौँ दानाबारीमा, हाम्रो त्यहाँ हर्दियामा। भनेपछि हाम्रा आर्थिक समृद्धिको यी आधारहरू हामी तय गरिसके पछाडि मान्छे नजाने भन्ने त कुरै छैन। सामान्य त एउटा झन्डा फरफराउँदा त मान्छे पुगेका छन्, त्यहाँ केही छ त अहिले? केही छैन नि दानाबारी। झन्डा फरफराउँदा त मान्छे पुगेका छन् भने त्यहाँ राम्रो पार्क 7 बिघा जग्गा त्यहाँका जनताले दिनुभएको छ। त्यो 7 बिघामा मनमोहन पार्क हामी निर्माण गरिसके पछाडि त्यो ठाउँमा किन मान्छे जाँदैनन्? जान्छन्। आज यत्तिकै पनि अस्ति मलाई पोहोर पोहोर साथीहरूले भन्ने गर्नुहुन्थ्यो, यो लकडाउन भएको सबै मान्छे त डाँडा चढे भन्नुहुन्थ्यो। भनेपछि मान्छे त डाँडा चढ्दा रहेछन् नि त। त्यसकारण अब त्यो टावर पनि बन्छ, त्यो कुरामा ढुक्क हुनुहोस्। हामी त्यसको प्रतिबद्धता व्यक्त गर्छौँ, हामी त्यसका लागि लाग्छौँ, हामी पहल कदमी गर्छौँ र हामीले गरेका पनि छौँ। नेकपा एमाले बाहेक यो धरानको विकास र समृद्धिको खाका कोर्ने कुनै पनि पार्टी छैन, कुनै पनि दल छैन। आज जति धरान विकास भएको छ, तपाईँ जति धरान विकास भएको छ, चाहे त्यो पञ्चायती कालमा भनौँ, चाहे त्यो प्रजातन्त्र आए भनौँ, नेकपा एमालेको नेतृत्वले नै, नेकपा एमालेको स्पष्ट भिजनका कारण नै आज धरान यो धरान भएको छ। देशका लागि, देश विदेशका लागि धरान आहा सहर बनेको छ। सबैले वाउ कति रमाइलो धरान, कति राम्रो धरान कसका पालामा बनेको छ? एमालेको कारणले बनेको छ। त्यसकारण एमाले बनाएको धरानलाई कसैले पनि गिद्धे दृष्टि लगाउनलाई प्रयास नगरोस् भनेर म चुनौती दिन चाहन्छु। यो एमाले बनाएको धरान हो, एमालेको नेतृत्वले बनाएको धरान हो। यहाँ अरू कुनै पार्टीले, अरू तपाईँ हामीलाई लाग्यो, बिचमा केही जनताहरूलाई लाग्यो, एमाले वर्षौँदेखि जित्दै आएको ठाउँमा बा काङ्ग्रेसले जित्दा त केही पो गर्छ कि उपचुनावमा भनेर उपचुनावमा काङ्ग्रेसलाई विजय गराउनु भयो। त्यस पछाडि जनताले शास्ति आज खोपिरहेका छन्। खानेपानीको काकाकुल अवस्था, खानेपानी काकाकुल अवस्थामा बनाएको छ, भएका योजना अलपत्र पारेको छ। यो सम्पन्न भएका योजनाहरूले भुक्तानी पाएको छैन। आर्थिक रूपमा चौपट अर्थतन्त्र, धरानको नगरको अर्थतन्त्र चौपट भएको छ। काम गरेको पैसा पनि सुन राखेर ब्याज काटेर चाहिँ यो बाटो बनाएको छ, त्यो पैसा भुक्तानी दिन आज नगरपालिका सकेको छैन। त्यो कारण के हो भन्दा उपचुनावको परिणाम हो। उपचुनावमा तपाईँ काङ्ग्रेसले जिताउनु भयो, त्यो असक्षमता त्यहाँ प्रस्तुत भएको छ। आर्थिक रूपमा सङ्कटग्रस्त नगरपालिका आज बनेको अवस्था छ। त्यो कसका कारण हो? किनभने नगर प्रमुख भनेको गफमा मात्रै गर्ने होइन, गफ गर्ने, जनताको बिचमा पपुलिस्ट हुनका लागि अनेकौं नारा दिने अनि यथार्थ के अवस्था छ भन्ने कुरा नबुझ्ने त्यस्तो नगर प्रमुखबाट यो नगरको समृद्धि हुन सक्दैन। त्यसकारण अब नगरवासीले हामीले कस्तो नगरको जनप्रतिनिधि छान्ने भन्ने कुराको छनौट गर्ने बेला आएको छ। यदि हामी अलिकति पनि चुक्यौँ भने, अलिकति पनि हामीले बाटो बिरायौँ भने, एउटा व्यक्ति मात्रै आउँदा हामी समग्र बहुमत कार्यपालिका थियो नि त, थियो कि थिएन? बहुमत कार्यपालिका थियो, बहुमत नगरसभा थियो, तर पनि हामीले व्यक्ति एउटा प्रमुख पदमा व्यक्ति नहुँदा कस्तो दुःख पाइयो भन्ने कुरा हामीले यो 3 वर्ष अनुभूति गरेका छौँ। 76 साल, 77 साल, 78 साल, 79 साल लागू झन्डै झन्डै यो 3.5 वर्ष हामीले भोगेका छौँ। यो भोगाईलाई अब कहिल्यै पनि जीवनमा यस्तो भोगाई भोग्नु नपरोस् भन्ने कुराको हामीले कसम खान पर्ने बेला आएको छ। यो कसम खाने बेला आएको छ। यो सबैले हाम्रा पार्टीका सबै कार्यकर्ता नेताहरूले एक ढिक्का भएर नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्ने, आफ्ना समर्थक शुभचिन्तकहरूलाई सूर्य चिन्हमा मतदान गर्न लाउने, धरान बनाउने हो भने ए पार्टीका विपक्षी पार्टीका साथी हो, नेकपा एमाले नै भोट गर है भनेर अन्य पार्टीका मान्छेहरूलाई पनि भन्ने बेला आएको छ। त्यसकारण यो कुरा भनाइ तपाईँ सम्पूर्ण जनताहरूले भन्नुहुनेछ र यो पल्ट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्थानीय सरकारमा नेकपा एमालेको झन्डा फरफराउनको लागि तपाईँहरूको अमूल्य मतदानको लागि म आग्रह गर्न चाहन्छु। हाम्रा 7 जना उम्मेदवारहरू हरेक वार्डमा 5 जना उम्मेदवार हुनुहुन्छ। हामी मेयर उपमेयर गरेर 7 छाप सूर्य चिन्हमा मतदानको अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अनि अरू 4-5 वटा के के छ? अब जित्ने वडा अध्यक्षले चाहिँ
हजुर,
मेरो नाम निर्मया राई हो।
के गरिदियोस् भन्ने छ वडा अध्यक्षले, मेयरहरूले अब जित्ने?
अबदेखि एउटा राम्रो विकासहरू हाम्रो अब 4 नम्बर वार्डमा होइन, राम्रो विकास होस् र ठुलो कुरो चाहिँ हाम्रो यो पिच होस् यो ठाउँमा होइन। यो 4 नम्बर वार्डमा चाहिँ कालो पानीको पिच चाहिँ हामीलाई आवश्यकता चाहिँ ठुलो छ। पहिलो कुरो चाहिँ त्यो बनिदियोस् जस्तो लाग्छ नि। अरू अरू विकासहरू पनि अब धेरै छ आवश्यकताहरू। अब त्यो
पहिलेको जनप्रतिनिधिले कतिको काम गर्नुभएको छ, के छ?
पहिलाकोले पनि गर्नुभएको छ, राम्रै गर्नुभएको छ।
राम्रै गर्नुभएको छ। ठिक छ।
चाहना छ।
चाहना त के हुनु र, यही बाटो अनि बत्ती पोल त्यही त हो नि अब हामीलाई।
एकछिन नाम भन्नु पहिला।
अनि यहाँ पिच होस् भन्ने त्यही त हो नि।
तपाईँको नाम चाहिँ के हो?
सुशीला।
सुशीला। सुशीला।
चाहन्छु, नेताहरूलाई भन्न चाहन्छु, तपाईँ जनताको पक्षमा घोषणा पत्र लिएर जानुहोस्, प्रतिबद्धता लिएर जानुहोस्, तपाईँ मत माग्नुहोस् र हामी तपाईँहरूलाई विश्वास गरेछन् भने हामी तपाईँहरूको विजयमा हामी पनि विजय खुसी साथसाथ गर्न तयार छौँ। तर नेपाली जनतालाई सोझा साझा नेपाली जनतालाई धम्काएर घुर्काएर भोट नमाग्नुहोस् र तपाईँको धम्काइ र घुर्काइले नेपाली जनताले चाहिँ अब डर मान्नेवाला छैनन् भन्ने कुरा पनि म तपाईँहरू माझमा उद्घोष गर्न चाहन्छु र तपाईँहरू माझमा राख्न चाहन्छु। यस अर्थमा हिजो मैले अघि प्रसङ्ग जोड्न खोजेको कुरा के भन्दाखेरि यो चाहिँ अब जो अब आर्जु राणाको चाहिँ अब डडेलधुराको भाषण हेर्दाखेरि हामीले हार्यौँ अथवा हामीलाई मत दिनु भएन, केन्द्रमा हामी रहेर बजेट पठाउँदैन भन्ने सन्दर्भमा उहाँहरू स्वाभाविक ढङ्गले उहाँको अहिले हतोत्साहित अथवा निरुत्साहित भइसकेको छ। अब हामी निर्वाचन हारिरहेको छौँ भन्ने कुराहरू उहाँहरूले चाहिँ अब महसुस गरिसक्नु भएको छ र यस अर्थमा तपाईँहरू चाहिँ अब आम मतदाता महानुभावहरूलाई, सम्पूर्ण चाहिँ अब 4 नम्बर मतदाता महानुभावहरूलाई मैले अन्य कुराहरू धेरै कुराहरू अब हाम्रा पहिले निवर्तमान चाहिँ अब उपप्रमुख रहेर आफ्नो जिम्मेवारी सम्हाल्नु, कुशल जिम्मेवारी सम्हाल्नु भएका र अहिले महिला नेत्री जो अब अहिले धरानले अथवा सिङ्गो पार्टीले जो चाहिँ अब मेयरको रूपमा चाहिँ महिला चाहिँ अब नेताको रूपमा स्थापित गर्नुभएको छ, आम चाहिँ महिला दिदीबहिनी चाहिँ मतदाता महानुभावहरूमा साँचो अर्थमा तपाईँहरू अहिले त्यो मेयरको चाहिँ प्रत्याशी चाहिँ अब तपाईँहरूको कमरेड मन्जु भण्डारी लगायतका टिमले मत दिनु भनेको सिङ्गो महिलामा मत दिनु, महिलामा सम्मान गर्नु, महिलाको नेतृत्व स्थापित हुनु भन्ने कुराहरू समेत म राख्दै बाँकी कुरा उहाँले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ। र म अब न्यायिक समिति चाहिँ उपमेयर भए पश्चात न्यायिक समितिको जिम्मेवारी समेत सम्हाल्ने व्यक्ति भएको हुनाले, म कानुनसँग सम्बन्धित व्यक्ति समेत भएको हुनाले न्यायिक समितिमा साँचो अर्थमा निष्पक्ष न्याय, चुस्त दुरुस्त न्याय समेत प्रदान गर्ने म प्रतिबद्धता चाहिँ जाहेर गर्दै म पुनः सम्पूर्ण अब 4 नम्बर।
मेरो नाम धनबहादुर राई, म वडा अध्यक्षको उम्मेदवारी नेकपा एमालेबाट र अहिले घर दैलो कार्यक्रमबाट यहाँ उपस्थित भएको छु। यदि नेकपा एमालेमा मैले चाहिँ अत्यधिक बहुमतले विजय गरेर यो वार्ड नम्बर 4 को बागडोर मैले सम्हाल्न पाएँ भने यहाँको धेरै समस्याहरू धेरै छन्। सीमित स्रोत साधन भएको हुनाले अधिकतमभन्दा अधिकतम वडा अध्यक्षको अधिकारलाई प्रयोग गर्दै नगर, प्रदेश र सङ्घको चाहिँ सङ्घको समन्वयमा, सङ्घको सहयोगमा, सङ्घको पहलमा यसरी चाहिँ यहाँको हरेक बाटो भयो, बाटोको समस्या, यो कालो पत्र गर्ने समस्याको कुरा छ। यहाँ हामीलाई चाहिँ खैरेन्टारदेखि यो बसन्तार आउने कालोपत्रे को बाटोमा केही कालोपत्रेको विषयमा चाहिँ एउटा लान्छना लागेको छ। बसन्तारको बजेटलाई चाहिँ हामीले खैरेन्टारमा लगेर काम गरेको छ भन्ने कुरा चाहिँ सर्वसाधारणलाई लागेको छ। त्यो नभएर अब हामी त्यहाँदेखि छबोटेसम्म अथवा माथि डाँडाटोलसम्मको कालोपत्रेको लागि हामीले चाहिँ पहल गर्नेछौँ। त्यसलाई चाहिँ प्रदेशसँग लगेर जानेछौँ। यहाँको जनताहरूको जुन भ्रमलाई पनि अझै चिर्नेछौँ, हामीले चिरेर लानेछौँ। र पानीको समस्या एउटा छ, त्यो पानीको समस्या चाहिँ हामी स्रोत उत्पादन गर्ने भन्दा पनि त्यसलाई व्यवस्थापन गरेर जाने र भएन, साथै भएन भने हामी त्यो एडिबीसँग पनि समन्वय गरेर यो अहिले नयाँ धरानमा समावेश भएको वार्डहरूलाई चाहिँ पानीको समस्या समाधान गर्नको लागि सहयोग पुर्याउने। अनि अर्को कुरा यहाँ अझै पनि मन्जु भण्डारी सुवेदीज्यूहरूले चाहिँ एउटा पहाडी भेडको लागि भनेर चाहिँ पानी डिपिआर गरेर अथवा पम्प सेट गरेर माथि लाने भनेको एउटा डिपिआर तयार भइसकेको छ, त्यसले पनि समस्या समाधान हुन्छ। र अर्को कुरा वार्ड नम्बर 4 को शिक्षाको क्षेत्र अत्यन्तै नाजुक छ। त्यो के अरे भौतिक संरचना पनि नाजुक छ, त्यसमा पनि अब पठन पाठनको चाहिँ जुन खालको स्तर घटेकोले गर्दाखेरि सबै विद्यार्थीहरू चाहिँ बोर्डिङमा लाने र बोर्डिङमा पढाउने खालको भएको हुनाले त्यसलाई पनि हामी एउटा बोर्डिङ तरिकाले नै इङ्ग्लिस मिडियम नै सरकारी स्कुलमा पनि पढाउनुपर्छ भन्ने प्रोत्साहन गर्दै तिनीहरूलाई चाहिँ त्यो शिक्षाको क्षेत्रमा पनि अलिकति स्तर उन्नति गरेर लाने भन्ने हाम्रो सोच छ। र यसरी चाहिँ वडा नम्बर 4लाई चाहिँ अगाडि बढाउने सोच छ। र बन्दै गरेको बाटो, कलभर्ट, पुल, पार्कहरू, चिल्ड्रेन पार्कहरू, मनमोहन पार्कहरू र त्यसलाई पनि अगाडि बढाउनको लागि चाहिँ माथिल्लो निकायसँग समन्वय गरेर अगाडि बढाउने कुरा चाहिँ हामीले सोच छ। त्यसरी लाने मेरो चाहिँ वडा अध्यक्ष भइसकेपछि चाहिँ लाने मेरो चाहिँ एउटा उद्देश्य छ। धन्यवाद।
सर्वप्रथम त अब हाम्रो यो बाटो होइन 75 सालभित्रमा चाहिँ कालो पत्रे हुन्छ भनेर भनेको थियो, तर अहिलेसम्म भएको छैन होइन। अब खानेपानीको नि त्यस्तै हुन्छ, अब धारामा पानी आउँदैन होइन, पानी पऱ्यो भने नि बन्द हुन्छ, घाम लाग्यो भने नि बन्द हुन्छ पानी। अब त्यही हो, अब आउने अब अध्यक्षले चाहिँ अब गरिदिनु पऱ्यो राम्रो होइन, त्यही हो। अरू के भन्नु,
के के गरिदिनु पर्यो त? एउटा, दुईटा, तिनटा गरेर।
अब त्यो त अब बाटो भयो, पानी भयो होइन, अब वन जङ्गलको संरक्षण भयो होइन, अनि खोलाहरू अब जालीहरू लाउनु पर्यो।
बाटो, पानी,
तपाईँको नाम?
त्यही हो।
तपाईँको नाम चाहिँ?
मेरो भोजराज राणा मगर हो।
भोजराज राणा।
हजुर।
नमस्कार। अहिलेको हाम्रो वडा अध्यक्षले चाहिँ होइन जुनै पार्टीले जितोस् तर काम राम्रो गरोस्। हस्, धन्यवाद।
कस्तो काम राम्रो गर्नु पर्यो?
के के काम गर्छ?
काम अब गरोस्, गाउँको विकास गरोस् होइन, ठाउँ ठाउँमा सबैको। अब 4 नम्बर वार्ड ठुलो छ होइन, एक ठाउँमा त गरेर हुँदैन, सबै ठाउँमा गर्नु पर्यो होइन। ठिक छ। यतिमै हस्।